श्रीमान बाहिनीपतिज्यू, उपस्थित जनप्रतिनिधिज्यूहरू, श्रीमान गणपतिज्यू, श्री नम्बर 1 सैनिक तालिम केन्द्रका जिल्ला स्थित सुरक्षा निकाय तथा सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला स्थित विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, जिल्ला रेडक्रस सोसाइटीका सभापतिज्यू, उद्योग वाणिज्य संघका अध्यक्षज्यू, जिल्ला विपद प्रतिकार्यसँग सम्बन्धित अन्य सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम नुवाकोट जिल्लामा हुन सक्ने विपदका घटना अन्तर्गत खोज, उद्धार तथा विपद प्रतिकार्य सम्बन्धी घटनाहरू, यसबाट हुन सक्ने क्षतिको न्यूनीकरण, रेस्क्यु अभ्यास, बच्ने उपाय, तयारीपन, स्थानीय स्रोत र साधनको प्रयोगबाट मानवीय तथा भौतिक क्षतिहरूलाई न्यूनीकरण, रोकथाम गर्नका लागि नेपाली सेना श्री शेरगढको संयोजन र विदुर नगरपालिकाको सहकार्यमा जिल्ला विपद व्यवस्थापन समितिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस, जिल्ला अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालय लगायतका स्टेक होल्डर्स र स्थानीय पालिकाको संयुक्त सहभागितामा सञ्चालन गर्न लागेको विपद प्रतिकारी संयुक्त अभ्यास मनसुन–५ 2082 अन्तर्गत यस डेमोस्ट्रेसन प्रदर्शन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिजनमा शेरगढ परिवार तथा संयुक्त अभ्यास टोलीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
यो जिल्ला समुद्री सतहबाट 457 मिटरदेखि 5144 मिटरको उचाइमा 1121 वर्ग किलोमिटर क्षेत्रफलमा 27 डिग्री 0 मिनेट 45 सेकेन्ड उत्तरी अक्षांशदेखि 28 डिग्री 0 मिनेट 20 सेकेन्ड उत्तरी अक्षांशसम्म र 85 डिग्री 0 मिनेट 0 सेकेन्डदेखि पूर्वी देशान्तर 85 डिग्री 0 मिनेट 45 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएको छ। पहाडी भूबनोट, तादी र त्रिशुली नदीको किनारमा रहेका घनबस्ती तथा सडकको अवस्थाले निम्त्याउने सडक दुर्घटना एवं आगलगी जस्ता मानव सिर्जित विपदहरूलाई समेत विश्लेषण गर्दा यो जिल्लालाई प्राकृतिक प्रकोपको दृष्टिकोणले जोखिम क्षेत्रभित्र राखिन्छ। समय समयमा हुने विभिन्न प्रकोपको कारण यस जिल्लामा प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुने गरेको यहाँहरू सबैलाई विदितै छ।
आदरणीय महानुभावहरू, विपद मुख्यतया दुई प्रकारका हुन्छन्, प्राकृतिक र मानव सिर्जित। त्यसमध्ये पहिलो एक प्राकृतिक विपद हो, जसले गर्दा हामीले वर्षेनी ठूलो धनजनको क्षति बेहोर्दै आउनु परेको छ। तपाई हामी सबैले समयमै प्रकृतिको महत्त्व बुझेर प्राकृतिक स्रोतमाथिको अत्यधिक दोहन, अव्यवस्थित सडक पूर्वाधार निर्माण तथा अन्य भौतिक संरचना निर्माण हुनबाट रोक्न, वन विनाश हुनबाट रोक्न तथा जनसमुदायमा चेतनाको स्तर वृद्धि गर्न सकेको खण्डमा पहिरोबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न सकिन्छ। यो संयुक्त अभ्यास एक डेमोस्ट्रेसन मात्र नभई हामी सबैको साझा प्रयास सहित सहभागिता र सहकार्यको एक अनुपम उदाहरण हो। यस अभ्यासले भविष्यमा आइपर्न सक्ने जस्तो सुकै विपद प्रतिकार्यलाई असरदार तथा सहज तवरबाट सम्पादन गर्न अवश्य मद्दत पुर्याउनेछ। आदरणीय महानुभावहरू, अब आजको यस सम्पूर्ण कार्यक्रमको तरतिब यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, जुन निम्न अनुसार रहेको छ। कार्यक्रमको सुरुवातमा राष्ट्रिय गान, सुरक्षित निकाय र विपद प्रतिकार्यसँग सम्बन्धित सरकारवाला उद्धारकर्मीबाट पहिरो प्रतिकार्यको अभ्यास, विपद प्रतिकार्यमा प्रयोग हुने सामग्री तथा विभिन्न स्टलहरूको जानकारीमूलक प्रदर्शनी, फोटो सेसन र अन्त्यमा रिफ्रेसमेन्ट।
महानुभावहरू, अब म यहाँहरूलाई आजको अभ्यास सञ्चालन हुने स्थानबारे जानकारी गराउन गइरहेको छु। अभ्यास इलाका हजुरहरूको अगाडि रहेको डाँडा बस्ती तथा ग्राउन्ड रहनेछ। समग्र अभ्यासलाई दुई भागमा विभाजन गरेका छौँ। पहिलो भागमा यस इलाकामा अचानक पहिरो गएको र उद्धारकर्मीले विभिन्न किसिमका इक्विपमेन्टको सहायताले उद्धार गरेको विभिन्न अभ्यासहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तत्पश्चात दोस्रो भागमा विपद सम्बन्धी सम्पूर्ण जानकारीमूलक प्रदर्शनी स्टलहरूमा हुनेछ। अब म अभ्यास इलाकाको जानकारी सैनिक तवरले दिन गइरहेको छु। डेमो स्ट्यान्ड अगाडि 120 रातो झन्डा, नाम रातो। डेमो स्ट्यान्डको बीच रातो टाढासम्म आमरुख, आमरुख आधा बायाँ 80 निलो झन्डा, नाम निलो। डेमो स्ट्यान्डको बायाँ निलो टाढासम्म पुरा बायाँ हद। आमरुख आधा दायाँ 100 सेतो झन्डा, नाम सेतो।
कथावस्तु यस संयुक्त अभ्यासलाई वस्तुपरक बनाउनको लागि तपाईहरूको अगाडि रहेको क्षेत्रलाई पहिरो गएको स्थान मानिएको छ। अभ्यासमा पहिले नै हाइलाइन बेस निर्माण गरिएको भए तापनि वास्तविक समयमा यस किसिमको बेस बनाउन 20 देखि 25 मिनेट समय लाग्नेछ।
विगत 7 दिनको लगातार वर्षातको कारण देशका विभिन्न स्थानहरूमा पहिरोका घटनाहरू वृद्धि भइरहेको छ। भर्खरै मात्र नुवाकोट जिल्ला स्थित पिपलटार र मुलथरा इलाकामा निरन्तर परेको वर्षातको कारण पहिरो गएको छ, जसको कारण उक्त स्थानको गाउँ तथा सडकहरूलाई प्रत्यक्ष रूपमा असर पार्नुका साथै आम सर्वसाधारणको दैनिकीमा समेत कठिनाई निम्ताएको छ।
अब पहिरो सम्बन्धी संयुक्त अभ्यास सुरु हुन लागेको हुँदा धुलो उडिरहेको इलाकातर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
पानी पर्दैछ।
पहिरोमा परेका मानिसहरूलाई स्थानीयले उद्धार गर्न नसक्ने अवस्था सृजना भए पश्चात स्थानीय एक अगुवाले फोन मार्फत प्रहरीलाई उद्धारको लागि अनुरोध गर्दछन्।
जय नेपाल, जिल्ला प्रहरी कार्यालय नुवाकोट। हेलो, कहाँदेखि को बोल्नुभयो हजुर?
हेलो, नमस्कार सर। म बाह्र चौतारा तल्लो पिपलटारबाट सनिसा राई बोलेको सर।
भन्नुहोस् त, के समस्या भयो तपाईँलाई?
बर्सातको कारणले हाम्रो गाउँमा ठुलो पहिरो गई बस्ती बगाएको छ सर। तपाईँहरूको टोली उद्धारको लागि छिटो आइदिनु पर्यो सर।
ल हुन्छ, नआत्तिनु होला, तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्, हामी तपाईँहरूलाई उद्धारको लागि टोली पठाइदिन्छौँ।
तत्पश्चात प्राप्त खबर जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र नेपाली सेनाको शेरगढ, सशस्त्र प्रहरी बल नम्बर 19 गुल्म हेक्वा, नेपाल प्रहरी, नेपाल प्रहरीको विपद व्यवस्थापन टिमलाई पनि उक्त घटनाको बारेमा जानकारी दिएको छ भने जानकारी पाए लगतै आवश्यक योजना तर्जुमा गर्न जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र लगायत सम्पूर्ण स्टेक होल्डर्सहरू एक्टिभ भइसकेको छ। जिल्ला आपतकालीन सञ्चालन केन्द्रबाट श्री शेरगढका गणपतिज्यूलाई प्राप्त खबर अनुसार गढमा भएको स्ट्यान्ड बाई टोली तुरुन्त परिचालन गर्न निर्देशन प्राप्त भएको छ।
Sierra 1 Delta Oscar over.
Delta Oscar 7 over.
Sierra 1, Nunthala Pipaltar इलाकामा पहिरो गएकोले तुरन्तै स्ट्यान्ड बाई फौज खटाउनु पर्यो। Over.
Roger, will be over. Delta Oscar 4 Hotel Mike over. Hotel Mike 7 over. Nunthala र तल्लो पिपलटार जोड्ने सडक खण्डमा ठुलो पहिरो गएको छ। तुरुन्त हाम्रो स्ट्यान्ड बाई टोलीलाई 5 मिनट बराबर सामान सहित तयार गर्नु ओभर। नेपाल प्रहरी घटनास्थलमा पुगी घटनास्थललाई चारैतर्फ कर्डन गरी अन्य व्यक्तिहरूलाई आवाज जावत गर्न निषेध गरिएको छन्। अहिले घटनास्थलको स्थलगत निरीक्षण गर्न श्री शेरगणका उपसेनानी अनिश थापा मगरको कमान्डमा इनिसियल्ली ऱ्यापिड असेसमेन्ट टिम बनाएर काम गरिरहेको छ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, रेडक्रस सोसाइटी तथा संयुक्त विपद व्यवस्थापन IRA रहेको छन्। घटना घटेको स्थानमा केही गहिरा खोजहरू समेत रहेको हुँदा सो स्थानहरूको दृश्यहरू लिनको लागि उक्त टोलीले शेरगढमा रहेको ड्रोनको प्रयोग गरिरहेको हामी देख्न सक्दछौँ।
उद्धारको लागि श्री शेरगढ नेपाल प्रहरीको विपद व्यवस्थापन टोली र सशस्त्र प्रहरी नम्बर 19 गुल्म हेक्वाको संयुक्त उद्धार टोली स्थानीय तथा नेपाल प्रहरीसँग आवश्यक जानकारी लिई पहिरोमा परेका मानिसहरूको खोज तथा उद्धार कार्यमा अगाडि बढिरहेको छ।
अहिले आवश्यक इक्विपमेन्ट सहित उद्धारमा खटिएको टोलीले बेस निर्माण कार्य गरिरहेको छन्। तत्पश्चात ऱ्याप्लिङ रोपद्वारा उद्धार तथा खोजमा फँसेकाहरूलाई हाइल्यान्ड बेस मार्फत उद्धार कार्यको लागि तयारी गर्दैछन्।
आवश्यक बेस निर्माण पश्चात अहिले र्याप्लिङ रोप मार्फत संयुक्त उद्धार टोली र्याप्लिङ गरी घटनास्थलमा पुगिरहेको छ र घाइतेहरूको अवस्था वर्गीकरण अनुसार उपचारको लागि तयार गरिरहेका छन्। उद्धारकर्मीले छिटो उद्धार गर्नुपर्ने बिरामीलाई पहिलो प्राथमिकतामा राखी उद्धार कार्य गर्नुपर्दछ। त्यसैगरी अवस्था र आवश्यकतालाई मध्यनजर राखी उद्धारकर्मीहरूले घाइतेहरूलाई घटनास्थलमा नै प्राथमिक उपचार गरिरहेको हामी देख्न सक्दछौँ। घटनास्थलमा आम सर्वसाधारणले धैर्यता नगुमाउन, आत्तिएर थप समस्या सिर्जना नगरून् भन्ने अभिप्रायले नेपाल प्रहरीले उहाँहरूलाई सम्झाई बुझाई संयम राख्न हरदम प्रयास गरिरहेका छन्।
पहिरोमा परी घाइते भएका मानिसहरूको उद्धारलाई पहिलो प्राथमिकतामा राखी ऱ्याप्लिङ रोपको प्रयोग गरी अहिले संयुक्त अभ्यासमा सहभागी टिमहरूले उद्धार कार्य गरिरहेका छन्, जसमा घाइते बिरामीलाई ऱ्याप्लिङ रोपको माध्यमबाट सकुशल उद्धार गरी सुरक्षित स्थानतर्फ ल्याउँदै गरेको दृश्य हामीहरूले देख्न सक्छौँ। यसरी ऱ्याप्लिङ रोपको मद्दतबाट पुग्न सकिने स्थानहरूमा विपदका घटनाहरू घटेमा यस्तो किसिमको उद्धार कार्य गर्नुपर्दछ। त्यसै गरी उद्धारकर्मीको एक समूहले हाइल्यान्ड बेस मार्फत उद्धार कार्य गरिरहेको छन्। यस्तो किसिमको कार्य गहिरो खोजमा फसेका घाइते बिरामीहरूलाई उद्धार गर्न प्रयोग गरिन्छ। यो उद्धार कार्य जटिल किसिमको उद्धार कार्य भएको हुँदा सावधानीपूर्वक गर्नुपर्दछ।
यस्तो किसिमको प्रकारको विधिलाई हाइल्यान्ड रेस्क्यु सिस्टम भनिन्छ। मानवीय उद्धारपछि पहिरो गएको स्थानमा रहेका बहुमूल्य सामानहरू जम्मा गरी टोलीको माध्यमद्वारा सुरक्षित स्थानमा पुर्याउने कार्य एक समूहले गरिरहेको छन्, जुन तपाईहरूले देखिरहनु भएको छ। स्मरण रहोस्, हाइल्यान्ड रेस्क्यु विधिद्वारा अहिले भइरहेको उद्धार कार्यमा शेरगणका महिला सकल दर्जा प्युठ कल्पना खड्का र सिपाही बिन्दमाया तामाङ सहभागी छन्। यसबाट आम सर्वसाधारण महिलाहरूमा समेत विपदको समयमा साहसका साथ कार्य गर्न उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षा गरेका छौँ।
अहिले मुलधरा पिपलटार जोड्ने सडक बाटो लगातार वर्षातको कारण पहिरो गई अवरुद्ध भएकोले ट्राफिक प्रहरीद्वारा उद्धारमा खटिएको टोलीलाई खबर प्राप्त भएको छ।
टाङ्गा 1 फर रोमियो 1 हो र बिरामीलाई चाहिँ एम्बुलेन्स आउन सक्ने स्थानसम्म डोरीको माध्यमबाट लैजानु पर्ने भयो। तपाईँको टोलीलाई तुरन्त पठाइदिनु त। Roger sir.
घाइतेलाई एम्बुलेन्स आउन सक्ने स्थानसम्म लैजाँदै गरेको हाम्रो बायाँ साइडमा देख्न सक्छौँ। घाइतेको अवस्था र जटिलतालाई मध्यनजर राखी जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला अस्पताल र जिल्ला रेडक्रस सोसाइटीबाट खटिएको मेडिकल उद्धार टोलीले एम्बुलेन्सको प्रयोग गरी जिल्ला अस्पताल त्रिशुली र गम्भीर घाइतेलाई श्री वीर अस्पताल काठमाडौँतर्फ पठाउँदैछन्।
यति बेला उद्धार कार्यमा खटिएका स्यालवेज टोलीले आफूसँग भएको इक्विपमेन्टको सहायताले पहिरो गएको स्थानमा सर्चको कारबाही गर्न अगाडि बढ्दैछन्। पहिरोको कारण बाटो तथा पुल समेत अवरुद्ध भएकाले सर्चको दौरान फेला पारेको डेड बडीलाई डोरीको सहायताबाट एक ठाउँबाट अर्को ठाउँतर्फ लैजाने कार्य भइरहेको छ।
रेस्क्युको कारबाही सकिएपछि प्रहरीले घटनाको मुचुल्का तयार पार्ने काम गर्नुपर्दछ।
अहिले नेपाल प्रहरीद्वारा घटनाको मुचुल्का तयार पार्ने काम गरिरहेका छन्।
मुचुल्का तयार भएपछि उद्धार टोली कमान्डरले साल्वेजमा रहेका सामानहरूलाई स्थानीय प्रशासनका प्रतिनिधि, प्रहरी तथा स्थानीय जनप्रतिनिधिको रहबरमा बुझाई दोहोरो भरपाई लिन्छन्। अहिले सामानहरू स्थानीय प्रतिनिधिको रहबरमा घरधनीलाई बुझाउने कार्य भइरहेको छ।
श्री शेरगढको संयोजन र विदुर नगरपालिकासँगको सहकार्य तथा अन्य सरकारवाला निकायहरूको सहभागितामा तयार गरिएको संयुक्त अभ्यास तथा जानकारीमूलक प्रदर्शनीको हामी करिब उत्तरार्धमा आएका छौँ। यस अभ्यासले यहाँहरूलाई पहिरो सम्बन्धी वस्तुगत ज्ञान प्राप्त भयो होला भन्ने महसुस गरेका छौँ र यस्तो किसिमको संयुक्त अभ्यासले परेको समयमा हातोमालो गरी विपद प्रतिकार्य गर्न समेत सफलता प्राप्त गर्न सकिन्छ भन्ने मनोबल समेत प्राप्त भएको छ भन्ने विश्वास लिएका छौँ।